पब्लिकेसनका अध्यक्ष कैलाशशिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पुर्जी जारी गरेको सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालयमा नागरिकता दुरुपयोगको उजुरी परेको थियो। 16 वैशाख 2081मा प्रहरीमा परेको जाहेरीमा सिरोहिया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप लागेको थियो। आफू विरुद्ध प्रहरीमा जाहेरी परेपछि सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालयसँग सिरोहियामाथि अनुसन्धान गर्नुपर्ने कारण माग गरेको थियो।
नाराबाजी भएको छ।
नाराबाजी सुरु भएको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सिरोहियालाई पक्राउ गरेपछि यहाँ आन्दोलन सुरु भएको छ। तपाईँहरूलाई हामीले प्रसारण गरिरहेका छौँ।
उहाँलाई अभियोग जनाएको थियो नागरिकताको। त्यसपछि धनुषा जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। धनुषा प्रहरी कार्यालयमा उनी विरुद्ध उजुरी परिसके पश्चात यति बेला पत्रकारमाथि धरपकड भइरहेको छ। पत्रकारलाई समाचार
यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको मुद्दा कार्यकक्षबाट मलाई गिरफ्तार गर्नु लगिँदैछ। म यसको अन्तिम लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much. तपाईँहरूको
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशशिरोहिया पक्राउ परेका छन्। तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद।
कान्तिपुर मिडिया ग्रुपका यही गाडीमा कैलाश सिरोहियालाई पक्राउ गरेर लगिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यही गाडीमा कैलाश सिरोहियालाई लिएर गइएको छ। हात हल्लाउँदै तपाईँहरूलाई हामीले देख्यौँ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको छ र उहाँलाई लिएर गएको छ।
जिन्दाबाद, जिन्दाबाद।